आज हामी मौरीको मह शुद्ध हो कि अशुद्ध हो कसरी चिन्ने भन्ने विषयमा हामी आज जानकारी दिनेछौँ। जुन तपाईँले यदि विभिन्न ठाउँबाट मह किनेर ल्याउनुहुन्छ, खाने बानी छ, खानुपर्छ, तर त्यो मह शुद्ध हो कि होइन भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ। अब त्यो छुट्याउने आधार सबभन्दा पहिला हामीले जान्न पर्यो। एउटा के गर्नु पर्यो, मह चाहिँ के हुन पर्यो, शुद्ध हुन पर्यो। जुन जमेको मह हुन पर्यो, तर जम्दैमा सबै मह शुद्ध हुँदैन। जम्नु कस्तो हुनु पर्यो, घाममा तपाईँले दिनभरि राख्दाखेरि त्यो मह यदि मह पग्लिन्छ भनेदेखि त्यो मह शुद्ध हो। यदि तपाईँले पानीमा हाल्दाखेरि के गर्नु पर्यो, पानीमा हाल्दाखेरि के हुनु पर्यो, मह 5 मिनटसम्म पनि त्यसले पानीको कलर चेन्ज दिनु भएन, तल जस्तो अवस्था छ त्यस्तै अवस्थामा बस्छ भने त्यो के हो, शुद्ध मह हो। र अर्को तपाईँले फोटोकपी पेपरमा हाल्नुहुन्छ, फोटोकपी पेपरमा हाल्दाखेरि मह के हुनु पर्यो, तल चिसो भिजेको हुनु हुँदैन। पानी हाल्दा तपाईँको भिज्छ नि, हो त्यसरी भिजेको हुनु पर्दैन, हुनु हुँदैन। र त्यो सँगसँगै तपाईँले मह खाँदाखेरि खिराउनु पर्यो। यदि तपाईँलाई खिराउँछ भनेदेखि तपाईँलाई के भयो, त्यो मह पनि शुद्ध हो। अब त्यो सँगसँगै तपाईँले के हुन पर्यो, मह चाहिँ यदि मेलिफेराको हो कि सेर्ना जातको हो, मेलिफेरा हो भने उन्नत जातको भयो, विकासे बोइलर भयो, जसले गर्दा त्यसलाई विभिन्न औषधिहरू छर्किनु पर्यो, विभिन्न कारण हुन्छ, त्यसको अलिकति स्वाद फरक हुनसक्छ। तर यदि सेर्नम जातको मौरीको तपाईँले मह खाँदै हुनुहुन्छ भने त्यो चाहिँ विभिन्न फुलहरू, गुराँसको फुल विभिन्न सिजनमा विभिन्न फुलहरू फुल्न सक्छ, त्यो फुलको मह छ भने त्यो फुल भनेको सेर्नम जातको मौरीको मह हो। अब हामीले रह्यो कलर फरक फरक हुनसक्छ, यसमा छुट्याउन सकिन्छ, भन्न सकिन्छ, तर सिजन अनुसार कुन सिजनमा कुन फुल फुल्छ त्यो आधारमा पनि मौरीको मह के हुनसक्छ, फरक हुनसक्छ, त्यसमा खासै फरक परेन। त्यसै गरी हामीले छुट्याउन आधारहरू हामी अब प्रस्तुत गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ हामीले प्र्याक्टिकल सहितको। कसरी छुट्याउने भन्ने विषयमा हामी आज जानकारी दिएछौँ। हामीसँग मह पनि देख्न सक्छौँ, गिलास देख्न सक्छौँ, सँगै पानी देख्न सक्छौँ र हामीले यसलाई कुन कुन आधारबाट चाहिँ हामीले शुद्ध मह यो हो, अशुद्ध मह हो भनेर छुट्याउन सक्छौँ। सबभन्दा पहिला हामीले जानकारी दिनुभन्दा अगाडि पानीमा हाल्दाखेरि तातो पानी हामीले मह हाल्यौँ, त्यसपछि पानी हाल्यौँ, त्यसरी हाल्दा हामीले छुट्याउन नसकौँला। तर हामीले पहिला तातो पानी हाल्ने, त्यसपछि मह हाल्यौँ भनेदेखि त्यो मह सिधै पानीमा घुल्यो कि तल गएर बस्यो, त्यो आधारमा पनि छुट्याउन सक्छौँ। सँगसँगै अर्को आधार भनेको हामीले चाहिँ त्यसलाई चाहिँ हामीले यदि महलाई हामीले कपासमा पनि चेक गर्न सक्छौँ। कपासमा राखेर यदि हामीले बाल्दाखेरि मजाले बल्यो भनेदेखि शुद्ध छ, यदि राम्रोसँग बल्न मानेन भनेदेखि त्यसमा अशुद्ध छ भनेर हामीले छुट्याउन सक्छौँ। अब हामी पानीमा हालेर हजुरलाई देखाउन चाहन्छौँ। पानी हालिसकेका छौँ। अब हामी राख्न चाहन्छौँ मौरीको मह। हामी यतिबाट पनि परीक्षण गर्न सक्छौँ, हामी थोरै यतिबाट पनि परीक्षण गर्न सक्छौँ। जुन यो मह शुद्ध हो कि अशुद्ध हो भनेर हामी यसरी पानीमा हाल्यौँ। अब यो हामी पानीमा देख्न सक्छौँ, यो घुलेको छ कि छैन त भन्ने कुरा हामीले छुट्याउन यसरी सक्छौँ। यो चाहिँ पानीमा राख्ने बित्तिकै जब घुलेको हामीले अनुभव पायौँ, फेरि पनि हामी चेक गर्न चाहन्छौँ हजुरमाझ, तर बसिसकेको छ। यसमा 100% शुद्धता हो कि होइन भन्न चाहिँ हामी शङ्कामा रह्यौँ अब, किनभने यो पानीमा के गर्छ, घुल्दैछ, धेरै मात्रामा घुलिसकेको छ। तर हामीले हल्लायौँ भने त घुल्छ नै, तर नहल्लाउँदा पनि यदि हामीले घुलेको महसुस गऱ्यौँ, देख्यौँ भनेदेखि यो चाहिँ यदि हामीले अर्को छुट्याउने आधार भनेको विभिन्न आधारहरू हुनसक्छ। मलाई छुट्याउने आधार, यदि तपाईँले मह कतैबाट ल्याउँदै हुनुहुन्छ, ल्याएर खाँदै हुनुहुन्छ भने त्यसमा यदि जमेको छ कि छैन भन्ने पनि छुट्याउने आधार पनि हामीसँग के हुनु पर्यो, मुख्य आधारहरू हुन पर्यो। यदि मह तपाईँले किनेर ल्याएको मह चाहिँ जम्यो भनेदेखि त्यो मह के छ, शुद्ध छ। यदि राम्रो मह यदि हामीले काट्दा काट्दै र यदि राम्रोसँग चिनी नखुवाएको यदि मौरीले चाहिँ हामीले यदि मह काट्यौँ र त्यो मह छ भनेदेखि हामीले त्यो काटिसकेको मह हामीले राखिसकेपछि केही महिनापछि, केही समयपछि त्यो मह के हुन्छ, आफै नै के हुन सक्छ, जम्न थाल्छ। यदि राम्रोसँग मह छ, ठिक मह छ भनेदेखि त्यो मह के हुनसक्छ, जम्नका लागि सुरु गर्छ। महको अर्को विशेषता भनेको उनीहरूसँग के हुनु पर्यो, जम्न सक्ने क्षमता चाहिँ अत्याधिक मात्रामा के गर्नु पर्यो, हुन पर्यो। यदि महमा त्यो जम्न सक्ने क्षमता छैन भनेदेखि त्यो मह शुद्ध हो भनेर खान चाहिँ हामीले सक्दैनौँ। त्यसै गरी मलाई हामीले अर्को आधारबाट छुट्याउन के सक्छौँ भनेदेखि हजुरको माझ हामीले के गरी छुट्याउन सक्छौँ भने कपासमा यदि हामीले बाल्दाखेरि मजाले बल्यो, त्यसमा कपासमा दल्यौँ, त्यसपछि हामीले महलाई चाहिँ उ गर्न खोज्यौँ भनेदेखि त्यसमा यदि राम्रोसँग जल्यो भनेदेखि त्यो मह शुद्ध छ। यदि राम्रोसँग जल्न सकेन भनेदेखि त्यो मह के हुन्छ, अशुद्ध छ भन्ने कुरा हुन्छ। एउटा अर्को आधार हामीले पत्ता लगाइसकेका छौँ, पानीमा राखेको चाहिँ हामीले राख्दाखेरि चाहिँ त्यो राम्रोसँग घुल्यो, छिटो घुल्यो भनेदेखि त्यो मह पनि शुद्ध छ भन्ने हामीले आधार पाउँदैनौँ। अर्को एउटा आधार पनि हामी पत्ता लगायौँ, जमेको हुन पर्यो। अर्को पानीमा राख्ने बित्तिकै घुल्यो भनेदेखि त्यो मह शुद्ध छैन। र त्यो सँगसँगै हामीले चाहिँ आगोको माध्यमबाट यदि कपासमा राखेर त्यो हामीले बाल्यौँ भनेदेखि त्यो बल्यो भनेदेखि त्यो मह पनि के छैन, शुद्ध छैन। यसरी चाकासहित रहेको महलाई पनि हामी शुद्ध मह भनेर भन्न सक्छौँ। त्यसै गरी हामीले अब अर्को चाहिँ मौरी यदि सेरोफेर कुन जातको मौरी हो त, हामीले यदि पालेका मौरीको उन्नत जातको हो कि अर्को जातको, त्यसले ल्याएको वनको मौरीको मह पनि असाध्यै राम्रो र अर्को चाहिँ विकासे मौरी। पेपरमा यदि यो न्युज प्रिन्ट भनौँ वा फोटोकपी पेपरमा हामीले राखेर पनि यसलाई के गर्न सक्छौँ, परीक्षण गर्न सक्छौँ। हामीले यसरी राख्दाखेरि म यसरी राख्यौँ फोटोकपी पेपरमा, यदि फोटोकपी पेपरमा तल उँधोपट्टि भिजेन भनेदेखि यो मह के भन्न सक्छौँ, हामी शुद्ध गर्न सक्छौँ। शुद्ध हो भनेर हामीले के गर्न सक्छौँ, ठम्याइ गर्न सक्छौँ। यदि हामीले फोटोकपी पेपरमा मुनिबाट भिज्यो भनेदेखि यो मह शुद्ध होइन, अशुद्ध हो भनेर हामीले के गर्न सक्छौँ, छुट्याउन पनि सक्छौँ। अब रह्यो हामीले महलाई चाहिँ हामीले चिन्ने आधारमा यदि मह राम्रोसँग जमेको छ, फोटोकपी पेपरमा राख्दाखेरि तलपट्टि के भएन, निस्केन भनेदेखि यो मह शुद्ध हो भन्ने हामीले आधार छुट्याउन सक्यौँ। अर्को पानीमा हालेर पानीमा यदि राख्दा 5 मिनटसम्म पनि तल फेदमा राख्यौँ, त्यसरी पनि जमिराख्यो, पानीमा हाल्दा पनि जस्ताको जस्तै रह्यो, कलर चेन्ज भएमा पानीमा भनेदेखि यो मह शुद्ध छ। अर्को भन्ने आधार के छ भन्नुहुन्छ भने मह जमेको हुन पर्यो र मह चाहिँ घाममा राख्दाखेरि हामीले दिनभरि घाममा राख्दाखेरि जति पग्लिन्छ भनेदेखि त्यो मह शुद्ध मह, यदि पग्लिँदैन, हामीले घाममा राख्दा पनि मह राम्रोसँग पग्लिँदैन भनेदेखि त्यो मह अशुद्ध हो। जुन त्यसमा चाहिँ चिनी मिसिएको, अन्य सक्खर जस्तो मिसिएको, तपाईँले पुष्टकारी खाँदाखेरि पुष्टकारी चपाउनुहुन्छ नि, कर्याम कर्याम हो, त्यसै गरी चपाउनु पर्ने अवस्था आउन सक्छ। र यदि तपाईँले मौरीको मह खाइराख्ने मान्छे हो भने मौरीको मह आफै चिन्नुहुन्छ। कसरी चिन्नुहुन्छ भनेदेखि मौरीको मह चाहिँ अलिकति खिराउने खालको, अलिक खरो खिराउने खालको मह छ भने त्यो मह शुद्ध हो। अब मौरी पनि कहाँको हो, के हो, विकासे हो, जस्तो हामी मेलिफेरा र अर्को दुई जातको हामी मौरीहरू छन्। मेलिफेरा भनेको विकासे जात भनौँ, ब्रोइलर कुखुरा जस्तै जस्तै हो त्यसको मह भनेको तिनीहरूलाई विकासेको जस्तो कुखुराको ब्रोइलर जस्तो हुन्छ त्यस्तै नै खालको मह उत्पादन गर्ने हो। र यति अर्को जातको मौरी जुन छ लोकल स्थानीय बुढेघारहरू लगायतमा गाउँमा गएर छर्छ नि जुन, त्यो मौरीको मह भनेको चाहिँ असाध्यै राम्रो सेरनाम जातको मौरी छ। त्यो जातले चाहिँ फुलमा गएर बाहिर बाहिर उडेर लोकल कुखुरा जस्तै हो, त्यसले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ के ल्याउँछ, त्यो मौरीले चाहिँ सेरनाम मौरीले चाहिँ मह ल्याउँछ। त्यसैले गर्दा यसरी पनि मह फरक फरक हुनसक्छ। अब मौरीको कलरको मह चाहिँ सधैँ एउटै कलर हुन्छ भन्ने पनि हुँदैन। कुन सिजनमा कुन फुल फुल्छ, कुन सिजनमा कुन फुल फुल्छ, विभिन्न सिजन र विभिन्न अवस्था अनुसारले फुलहरू फरक फरक समय, फरक फरक टाइममा फरक फरक चाहिँ फुल फुल्ने हुँदाखेरि चाहिँ तिनीहरूले के गर्छन्, फरक फरक कलर आउन सक्छ। तर हामीले चिन्ने आधारमा हामीले सबैभन्दा पहिला चिन्न पर्यो त्यसलाई चाहिँ मह शुद्ध हो कि होइन। तपाईँले खाँदाखेरि यदि मह खिराउँछ भनेदेखि त्यो मह शुद्ध हो। अब अथवा यदि विभिन्न कम्पनीहरूले त्यसलाई फिल्टर गरेर हरेक कुराले बनाएको हुनसक्छ, त्यो चाहिँ अब अलिकति फरक हुनसक्छ। त्यो चाहिँ मेलिफेरा मौरीको हुनसक्छ, त्यसले गर्दा तिनीहरूको धेरै उत्पादन गर्ने। ब्रोइलर कुखुरा 10 केजी हुन्छ, 5 केजी हुन्छ, तर लोकल कुखुरा 2 केजी 1 केजी हुन्छ नि, हो त्यस्तै त्यस्तै खालको हो। त्यसै गरी हामीले चिन्ने आधार भनेको पानीमा राख्दाखेरि, तल राख्दाखेरि 5 मिनटसम्म पनि पानीको कलर चेन्ज भएन, जस्ता जस्तै बस्न पर्यो। अर्को तपाईँलाई खाँदाखेरि के गर्नु, मजाले खिराउनु पर्यो। त्यो महले यदि खिराउँछ भनेदेखि त्यो मह के छ, शुद्ध छ, असाध्यै राम्रो छ। अब अर्को भनेको मह जम्न पर्यो। मह जम्ने, तर जमेको मह घाममा राख्दाखेरि मजाले पग्लिन पर्यो। त्यो पग्लिन सक्छ। यदि हामीले दिनभरि घाममा राख्दा पग्लियो भने त्यो मह शुद्ध, यदि त्यो घाममा राख्दा पनि जमेको छ तर पग्लिएन भने त्यो चाहिँ के भयो, अन्य विभिन्न कुरा मिसाइएको मह, त्यो अशुद्ध मह हो। अब हामीले फोटोकपी पेपरमा राख्न सक्छौँ। फोटोकपी पेपरमा राख्दाखेरि मुनिबाट यदि चिसो देखिएन भनेदेखि पनि यो मह के हो, असाध्यै राम्रो शुद्ध मह हो। अब हामीले विभिन्न तरिकाहरू, अब अर्को पनि हामीले उपाय गर्न सक्छौँ। त्यसलाई चिन्ने आधार भनेको के गर्न सक्यौँ भने तपाईँले यदि मह खाइरहेको मान्छे भने आफै चिन्नुहुन्छ, यदि मह पाल्नुभएको भने तपाईँले भन्नै परेन, आफै चिन्नुहुन्छ। तर त्योभन्दा फरक मान्छेहरूले चाहिँ चिन्नुपर्ने आवश्यक छ। मुख्य गरी छुट्याउने आधारहरू तिनवटा हामीले 3 4 5 6 गरेर हामीले छुट्याउन सक्छौँ। एक नम्बर भनेको मह चाहिँ के हुनु पर्यो, जमेको हुनु पर्यो, जुन घाममा हामीले राख्दाखेरि के हुनु पर्यो, पग्लिने खालको मह हुनु पर्यो। अब त्यो सँगै पानीमा राख्दाखेरि 5 मिनटसम्म पनि पानीको कलर चेन्ज दिएन, तल जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा बस्यो भनेदेखि त्यो पनि के हो, शुद्ध मह भयो। र अर्को फोटोकपी पेपरमा हाल्दाखेरि हामीले के गर्नु पर्यो, यसरी तल पेपर बिध्नु भएन, त्यो पनि आधार हो। तपाईँले खाँदाखेरि यदि खिराउँछ भनेदेखि त्यो पनि शुद्ध मह हो। र तपाईँले यदि आगो बाल्दाखेरि, कपासमा बालेर बाल्दाखेरि राम्रोसँग बल्छ भने त्यो पनि के भयो, शुद्ध मह हो। हामीले यो आधारमा मह चाहिँ शुद्ध हो कि अशुद्ध हो छुट्याउन सक्छौँ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।